कारागारबाट भागेका एक कैदी भोलिपल्टै फेरि अपराधमा मुछिएका छन्। जेनजी आन्दोलनको फाइदा उठाउँदै कारागारमा तोडफोड र आगोजनी गर्दै फरार भएका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 का 35 वर्षीय दीपक सुनार फेरि बलात्कारकै प्रयास गरेको आरोपमा पक्राउ परेका छन्। एक महिलालाई बलात्कारको प्रयास गरेपछि स्थानीयले सुनारलाई पक्राउ गरेर प्रहरीमा बुझाएका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख तथा एसपी खडकबहादुर खत्रीका अनुसार स्थानीयले पक्राउ गरेर बुझाएका उनलाई अहिले कारागारमा राखिएको छ। सुनारले दोधारा चाँदनीकी 50 वर्षीय महिलालाई बलात्कारको प्रयास गरेको आरोप रहेको छ। बुधबार खाना खाएर सुतेकी ती महिलालाई सुनारले जबरजस्ती गर्न खोजेका थिए। त्यसपछि ती महिला चिच्याएकी थिइन्। महिला कराएपछि सुनार भागेका थिए। भाग्दै गरेका उनलाई स्थानीयले लखेट्दै केही पर पुर्याएर खेतबाट नियन्त्रणमा लिएका थिए। त्यसपछि उनलाई इलाका प्रहरी कार्यालय दोधारामा बुझाइएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता सागर बोहराका अनुसार कञ्चनपुर कारागारमा 479 कैदीबन्दी रहेका थिए। तीमध्ये 21 जना बाहेक सबै कैदीबन्दी फरार रहेका थिए। यसरी फरार हुनुमध्ये एक थिए सुनार पनि। उनै सुनार अहिले फेरि अर्को अपराध गरेको आरोपमा जेलभित्र रहेका छन्। सुनार यसअघि पनि बलात्कारकै कसुरमा जेल परेका व्यक्ति रहेको बोहराले बताउनुभयो। एक महिलालाई बलात्कार गरेको घटनामा उनलाई अदालतले दोषी ठहर गरेको थियो। बलात्कारको कसुरमा सुनारलाई 9 वर्ष कैद सजाय तोकिएको थियो। पछिल्लो 2 वर्षदेखि उनी कारागारमा कैद भुक्तान गर्दै आएका थिए। यही क्रममा भागेका उनी फेरि पहिलाकै जस्तो बलात्कार प्रयासको आरोपमा पक्राउ परेका हुन्। कारागारबाट भागेका मध्ये अहिले 45 जना पक्राउ परेर कारागार फिर्ता भइसकेका छन्। अहिले भने कारागारमा 66 जना कैदीबन्दी रहेको पाइएको छ।